भक्तपुर नगरपालिकाको 73औं स्थापना दिवसको उपलक्ष्यमा यस नगरपालिकाद्वारा सञ्चालित ख्वप अस्पताल नवनिर्मित भवन उद्घाटन समारोहका सभापति एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायण बिस्केज्यू, विशेष अतिथि नेपाल मजदुर किसान पार्टीका सचिव एवं प्रतिनिधि सभाका सदस्य प्रेम सुवालज्यू, अतिथि बागमती प्रदेश सभा सदस्य सुरेन्द्र राज गोसाईज्यू, मञ्चमा आसीन नगरपालिकाका उपप्रमुख रजनी जोशीज्यू, भक्तपुर जिल्ला प्रमुख जिल्ला अधिकारीज्यू एवं उपस्थित सम्पूर्ण अतिथिगण, जनप्रतिनिधिहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक नमस्कार। म भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप अस्पताल भवन निर्माण आयोजना सम्बन्धी हालसम्म भए गरेका प्रगति यहाँहरूमा जानकारी गराउन चाहन्छु। भक्तपुर नगरपालिकाले विगतदेखि नै शिक्षा र स्वास्थ्यमा सस्तो, सुलभ र वैज्ञानिक प्रविधिबाट जोड दिँदै आएको बेहोरा यहाँहरूमा अवगतै छ। त्यसै अनुरूप भक्तपुर नगरपालिकाले जनतालाई तुरन्त सहुलियत दरको सस्तो र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले विभिन्न वडाहरूमा जनस्वास्थ्य कार्यालयहरू सञ्चालन गर्दै आएको हो भने भक्तपुरका जनतालाई यथाशीघ्र सेवा दिन अस्पताल सञ्चालन गर्न अपरिहार्य भएकोले सम्बन्धित विज्ञहरूको राय सुझाव लिई सम्बन्धित प्राविधिकहरू र भक्तपुर नगरपालिकाको संयुक्त प्रयासमा आवश्यक ड्रोइङ, डिजाइन र एनालाइसिसको नक्सा तयार पारिएको थियो। उक्त नक्सा नेपाल सरकार काठमाडौँ उपत्यका प्राधिकरणबाट स्वीकृत भएअनुसार मिति 2075 साल फागुन 9 गते नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान विश्व रोहितज्यूबाट भवन शिलान्यास भएको यहाँहरूमा विदितै छ। यस भवनको संरचना यस प्रकार रहेको जानकारी गराउन चाहन्छु। यस अस्पताल भवनले तीनवटा ब्लकमा गरी 2001 वर्गमिटर क्षेत्रफल ओगटेको छ, जुन तीनवटा ब्लकमध्ये ब्लक बी र ब्लक सीमा बेसमेन्ट समेत गरी 6 तल्लाको छ भने ब्लक ए बेसमेन्ट मात्र रहेको छ। प्रत्येक तल्लामा दुईवटा भर्याङ र दुईवटा लिफ्ट र बिरामीको लागि एउटा ऱ्याम्पको व्यवस्था गरिएको छ। यस भवनको बेसमेन्टमा इलेक्ट्रिकल कन्ट्रोल रुमका साथै 26वटा गाडी र 50वटा मोटरसाइकलको पार्किङको व्यवस्था गरिएको छ। ग्राउन्ड फ्लोरमा ब्लक बी र सीमा गरी 1339.25 वर्गमिटर क्षेत्रफलमा oxygen plant, emergency ward, pathology lab, ultrasound, X-ray room, CT scan र एमआरका कोठाहरू व्यवस्था गरिएको छ, जसमा अक्सिजन प्लान्ट विगत कोभिडको समयदेखि नै सञ्चालन गरी जनतालाई निःशुल्क अक्सिजन वितरण गरिरहेको बेहोरा यहाँहरूमा अवगतै छ। त्यस्तै X-ray, physiotherapy, emergency ward, lab र अल्ट्रासाउन्ड पनि सञ्चालनमा आइसकेको छ। फर्स्ट फ्लोरमा ब्लक बी र सीमा गरी 1314.22 वर्गमिटर क्षेत्रफलमा रहेको छ, जसमा 17 बेडसहित maternity ward, NICU, post OP, pre OP, कुरुवा room, ECG, operating room, delivery रुमको व्यवस्था गरिएको छ। सेकेन्ड फ्लोरमा ब्लक बी र सीमा 1314.22 वर्गमिटर क्षेत्रफलमा रहेको छ, जसमा 17 बेडसहित सर्जिकल वार्ड, आइसियु, कुरुवा room, autoclave, post operation, pre operation, major OT, minor ओटीका कोठाहरू व्यवस्था गरिएको छ। थर्ड फ्लोरमा ब्लक बी र सीमा 1194.21 वर्गमिटर क्षेत्रफल रहेको छ, जसमा 12 बेडसहित paediatric ward, male ward, female वार्डको कोठाहरू व्यवस्था गरिएको छ। त्यस्तै फोर्थ फ्लोरमा ब्लक सी र बीमा 888.61 वर्गमिटर क्षेत्रफल रहेको छ, जसमा आई डिपार्टको लागि स्थान व्यवस्था गरिएको छ। एटिक फ्लोरमा ब्लक बी र सी गरी 366.54 वर्गमिटर क्षेत्रफलमा रहेको छ, जसमा meeting hall, store, MRD, overhead water ट्याङ्कको लागि व्यवस्था गरिएको छ। यस भवन वरिपरिका वातावरणलाई असर नपर्ने गरी वातावरण प्रभावलाई न्यूनीकरण गर्ने सोलिड वेस्टको लागि अटोक्लिप मेसिनको व्यवस्था गरिएको छ भने अस्पतालको शुद्ध खानेपानी व्यवस्थाको लागि 2000 लिटरको आरओ फिल्ट्रेसनको पनि व्यवस्था गर्नुको साथै प्रदूषित पदार्थ लिक्विड वेस्टको लागि फिल्ट्रेसन गर्न इटिपी मेसिनको पनि प्रयोगमा ल्याएको छ। म अब यस भवन निर्माणको हालसम्म प्रगति यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। ख्वप अस्पताल भवन निर्माण कार्यको लागि विभिन्न चरणमा गरी frame structure, finishing work, water tank, electrical, ramp, sanitary and plumbing तथा बायोमेडिकल कार्य समेत गरी रु 1 अर्ब 7 करोड 73 लाख 150 रुपियाँ बराबरको लही स्वीकृत भएको अनुसार खरिद नियमानुसार टेन्डरको कार्यहरू भएको थियो, जसमा टेन्डर गर्न स्पेसिफिकेसन तयार गर्ने र निर्माण कम्पनीहरूले गरेको कार्य बिओक्यूको स्पेसिफिकेसन अनुसार गुणस्तरीय निर्माण सामग्री प्रयोग भए नभएको र स्थलगत जाँच गर्न वरिष्ठ engineer, architects, electrical engineer, sanitary engineer, hospital planner, biomedical engineer सहितको यो एक प्राविधिक समिति गठन गरिएको छ। म अब यहाँहरूमा यस भवन निर्माणमा भएका खर्च विवरणहरू जानकारी गराउन चाहन्छु। अब 75-76मा ग्राउन्ड फ्लोरसम्मको आरएमसी कार्यको लागि रु 7,16,43,867 खर्च भएको थियो। अब 76-77मा आरएमसी कार्यको साथै फिनिसिङ कार्यको लागि रु 10,21,52,662 खर्च भएको थियो। अब 77-78मा यस भवनको finishing, electrical, sanitary, ramp, lift कार्य र कोभिडको समयमा जनताको लागि उपचारको व्यवस्था गर्न ब्रह्मायणस्थित बहुउद्देशीय भवनमा कोभिड युनिट सञ्चालन गर्न भवन तथा कोठाहरू व्यवस्थित गर्न गरिएको खर्च समेत गरी रु 16,64,18,139 रुपियाँ 26 पैसा खर्च भएको थियो। अब 78-79मा ख्वप अस्पताल भवन फिनिसिङ, इलेक्ट्रिकल, सेनिटरी कार्य गर्नुको साथै बायोमेडिकल सामान खरिदसहित जम्मा रु 11,70,98,984 रुपियाँ खर्च भएको थियो। यसै आबोमा रु 2,24,52,327 रुपियाँ 47 पैसा बराबरको बायोमेडिकल सामान अन्तर्गत oxygen plant machine, autoclave machine, washing machines, X-ray, OT light, OT table, anaesthesia machines, ultrasound खरिद गरिएको थियो। चालु आबोमा हालसम्म रु 4,71,33,989 खर्च भएको समेत गरी ख्वप अस्पताल भवन निर्माण आयोजनाको हालसम्मको जम्मा खर्च 50,44,47,641 रुपियाँ 26 पैसा हुन आएको छ, जसमा भवन निर्माणका लागि 47,35,88,678 रुपियाँ, बहुउद्देश्य भवनको लागि 1,15,48,890, उपभोक्ता समितिबाट 69,12,885 र प्रशासनिक तर्फ रु 1,23,97,188 रुपियाँ 26 पैसा हुन आएको छ। हाल चालु कार्यको लागि लगभग 7 करोड 50 लाख जति भुक्तानी दिन बाँकी रहेको जानकारी गराउन चाहन्छु। यसै गरी ख्वप अस्पताल भवन निर्माण समितिले भवन निर्माण कार्यमा स्थानीय बासिन्दाहरूको अपनत्वको भावनालाई स्थापित गर्न अस्पतालको लागि आवश्यक अन्डरग्राउन्ड पानी ट्याङ्की, भक्तपुर बचत र ख्वप अस्पताल भवन बीच पिच गर्ने कार्य, ख्वप अस्पताल भवन अगाडि बगैँचा बनाउने कार्य स्थानीय जनताको सहभागितामा उपभोक्ता समिति गठन गरी कार्य अगाडि बढाएको छ। अन्तमा यस आयोजनालाई चालु आब 79-80को अवसर असार मसान्तसम्ममा लन्ड्री र canteen block, guard room, main gate, boundary wall र थप अन्डरग्राउन्ड वाटर ट्याङ्कको कार्य सम्पन्न गर्ने लक्ष्य लिएको बेहोरा समेत यहाँ अवगत गराउँदै आजको यस नवनिर्मापित भवन उद्घाटन समारोहमा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगण, जनप्रतिनिधिहरू, ख्वप अस्पताल तथा भक्तपुर नगरपालिका कर्मचारी मित्रहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा ख्वप अस्पताल भवन निर्माण आयोजनाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।